गाइस, अचम्म आलु निकालेछ एकजनाले।
आलुको के पलाउने। यहाँनिर ढेँडो हो, आलुको सब्जी, दही आइसकेको छ। अब खानुपर्ने हुन्छ एकदम दामी प्रकारले। लङदेन स्टार्ट गर। लु गाइस, ढेँडो आ गर्नु न। यस्तो खतरा ढेँडो आइसकेको छ गाइस। दामी खुन्नु हुँदो रहेछ आलु त। निकाल्दैछ है गाइस प्रेमितले आलु चाहिँ खतरा खुन्दैछ जे होस्। Guys, welcome back to another vlog. आजको भ्लगमा पनि तपाईँहरूलाई धेरै धेरै स्वागत अन्त माया छ है। यदि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला, साथसाथमा बेल आइकन पनि दबाइदिनुहोस्, किनभने तपाईँलाई अझै नयाँ नयाँ भ्लगहरूको नोटिफिकेसन मिल्छ। सो आज हामी के गर्न आँटिरहेको छ भन्दा चाहिँ है, बारीमा आलुहरू खुन्नुपर्ने छ। सो प्रेमितहरूकोमा होइन, अनि आज चाहिँ अब आलुहरू खुन्नु आँटिरहेको। तपाईँहरूलाई एकदम आज फुल भिलेज टाइपको भ्लगहरू आउँदैछ होइन। सो आलुहरू कति निस्किँदो रहेछ त्यो पनि म तपाईँहरूलाई देखाइदिन्छु होइन। ल गाइस, अब कामतिर लागौँ अनि मात्रै भेट्नुपर्छ है त गाइस। लु गाइस, अहिले चाहिँ हामीले बिहानैदेखि काम थालिरहेको छ हो। यहाँ चाहिँ प्रेमितहरूकोमा चाहिँ आज म चाहिँ आलु खन्नु सघाउँदैछु। अहिले चाहिँ हाम्रो यहाँनिर झारहरू उखालाइ हुँदैछ होइन, अनि ग्लोभ्स पनि देख्न सक्नुहुन्छ। आज बारीमा काम गरिदिएको गाइस, शीतल शीतल दिन भइरहेको छ कि त्यसले गर्दाखेरि। यहाँ देख्न सक्नुहुन्छ, यहाँदेखि यस्तो सबै झार उखालेर ऊ परदेखि उखालेर हो ल्याएर पनि यहाँनिर प्रेमित चाहिँ उखालिरहेको रहेछ झारहरू।
हेलो,
यहाँ यस्तो लामो लामो छ झारहरू, मजा आउँदैछ झार उखाल्नु।
हामीले चाहिँ यही झार उखालेर यही झार चाहिँ गाईहरूलाई दियो भने चाहिँ गाईहरू एकदमै टन्न अगाउँछ होइन। बारी पनि सफा हुने, यहाँ काम पनि हुने, प्लस गाईहरू पनि अगाउने। गाइस, हाम्रोमा चाहिँ सानो मान्छे पनि आएको छ यहाँ खेतला। आङचिरिङ यता हाई भन्दै छिटो। झार उखालेको। ल अब आलु ठुल्ठुलो फल्यो भने चाहिँ फर्स्टमा अङचिरिङलाई यत्रो यत्रो उसिनेर ल अङचिरिङ। गाइस, अब चाहिँ हामी आलु खुन्छ, किनभने झार परदेखि यतासम्म उखाली ल्यायो हो। अब हामी एकछिन आलु खुन्छ, आलु कत्रो कत्रो निक्लिन्छ हेरौँ। साह्रो ठुल्ठुलो त छैन, मसिनो मसिनो छ होइन। त्यो हेरौँ ल। अब मैले काँटा भिजाइराखेको छु, म काँटा लिएर जान्छु। एकछिन यहाँ छ नि काँटा, असिङ असिङ काँटा। ल काँटा पनि निकालिसकेँ, अब जानुपर्छ। यहाँ अब हामी खेतलाहरूको लागि खानापाना साना पनि रेडी हुँदैछ। यो चाहिँ खालि चिया मात्रै खानु हो, हेर्नुहोस्। अम्बो आउँदैन के हो तेरो त्यो हात हात है कि वो उयो हे। मम्मी चाहिँ यहाँनिर आज लोकल खाना रेडी हुँदैछ। ए के पो मम्मी, ढेँडो। मलाई चाहिँ ढेँडो कहिलेदेखि खानु मन परेको, यसको लागि होइन। दही रेडी छ। अब चाहिँ के गर्नुभएको?
ढेँडोबाट दिनु आँटेको।
मम्मी के के भन्दैछ, ताक्दैछ तपाईँलाई। सो यहाँ सब्जीहरू पाक्दैछ, आपा पनि यहाँनिर अब रेडी छ। अब हामी चाहिँ आलु खुन्छ। अब यो काँटाले चाहिँ खुन्नुपर्छ।
यो चाहिँ ऊ रेडी भएर पनि आलु खुनिसक्यो गाइस,
यहाँ हेर्नु आलु चाहिँ यो खालके छ, यो खालके यी चराको अन्डा जस्तो छ यी। यो चाहिँ यसरी बटुल्नुपर्छ।
सानो सानो है। अब यो क्यारेटमा भर्नुपर्ने हुन्छ हो। आलु बिटिटी निस्किरहेको छ यहीँ पनि।
यी हामी त यसरी बसी बसी टिप्छ आलु त होइन। अब टिप्ने बसी बसी टिप्ने खालके नै छ हो यो आलु।
यहाँ हेर्नु न गाइस, यत्रो यत्रो फलिसकेको छ आलु चाहिँ।
त्यहाँ खानु
चिया पनि लोकल रे।
लु हाम्रो चिया लिएर आइसकिसक्यो। ट्रे चाहिँ देख्न सक्नुहुन्छ, एकदम लोकल छ तर एकदम दामी। यो मेरो लु धन्यवाद, हाम्रो अङ्गनले चिया ल्याइदिइसकेको छ हो।
हजुर, सानो आउँछिङला।
चिया आइसक्यो गाइस बिहान बिहानै। अहिले भने चाहिँ अब बिहान बिहानै हो, यहाँ आलु खुन्दै गरेको, यहीँनिर चिया खानुपर्ने हुन्छ बारीमै हो। झारहरू उखालिसक्यो, अन्त चाहिँ अहिले चिया खाँदै गरेको गाइस।
अलिकति जाने ढिलो होला।
दामी खुन्नु हुँदो रहेछ आलु त। निकाल्दैछ है गाइस प्रेमितले आलु चाहिँ खतरा खुन्दैछ जे होस्।
अब गाउँकोले यति आलु नखुनी र बारीको काम नजानी त भयो त।
त्यही त।
यसले चाहिँ मलाई खतरा धाक दिँदै थियो, आलु खुन्नु जान्दैन हुँदैन। ऊ आफै चाहिँ खुनेको हेर्नु त, आफै चाहिँ
यहाँ फुटाउँदै खुन्नु पऱ्यो नि आलु।
ऊ यसरी खुन्छ, यस्तो पाराले चाहिँ आलु चाहिँ हेर्नु है ऊ।
ए यहाँतिर आउँछ खुट्टामै आलु, के को टेन्सन।
यहाँ बुबुले पनि खुन्दैछ। बुबुको खै एकपल्ट हेर्नु एकताल।
मैले सिकाइदिएको नि बुबुलाई।
ए म त खतरा निकालिदिन्छु नि, किनभने पहिल्यैदेखि आलु खुन्ने त उयो त
ऊ आमामामामा आलु त
ऊ अघि बिगाऱ्यौ यहाँ, ऊ पक्सी खान्छ अब खेतलाले।
छैन। यो यस्तै म त साँच्ची भन्दा अहिले मात्रै देख्दो रहेछ त हौ।
काट्यो, बुबुले काट्यो।
चिया साह्रो सानो सानो फोन तैँले।
ल अब दुईजनाले खुन्दैछ होइन।
यस्तो दामी निकाल्यो भने त।
अहिले चाहिँ यति भरिसकेको छ, अब एक क्यारेट कसरी बनाउँछ है। ल सबै मजाले पल्टाउने, आलु नरहोस् है त्यहाँ माटोमा।
खादा हालिदिनु नि त्यसलाई।
के दिँदैछ यहाँ आप्पाले अङचिरिङलाई?
सिनियर हो नि त्यो त खेतला अन्त।
सिनियरलाई दिँदैछ त्यहाँ।
क्यारेट अलिक पछाडि ल्याउनु न बुबु, क्यारेट अलिक पछाडि ठेल्नु न। हो खेतला खेतला फेरि जुत्देर काँटाहरू जुत्दै बिहोस होला है ठोकेर। ए मकै चाहिँ यस्तो
खेतला आज झाडु लाउन आएको कि
ऊ यहाँदेखिको चाहिँ तपाईँको हामीले लगेर ऊ परसम्म खुन्नुपर्छ आलु होइन। यहाँ आधी मात्रै हामीले झाडु उखालेको।
कछुवाले।
गाइस अचम्म आलु निकालेछ एकजनाले।
आलुको के पलाएर
आलु चाहिँ अचम्म अचम्मको फल्छ हो।
मकै पनि गोडिदिनु होला नि त होइन?
लु गाउँ बस्तीको काम यस्तै हो फिलहाल यो समय चाहिँ है।
टाइम लाग्छ छैन। आलुहरू चाहिँ गाइस यति बेसी निस्किँदैछ हो। हाम्रो एक क्यारेट चाहिँ हुनु आँटिरहेको छ।
खै आलु आउँदैन त।
कोही कोही ठाउँ छैन रहेछ, आउँदैन।
लु त लागेको छ बारीलाई पनि होइन।
सानो सानोहरू पनि रहेछ गाइस।
मन बोकाइ त यो भएको थियो कि यो बारीमा नि।
आम्बो यहाँ निस्क्यो नि त आलु चाहिँ। अब म तपाईँहरूलाई यति बेसी टिपेर देखाइदिन्छु गाइस हो। आलु चाहिँ यस्तो बेसी निस्क्यो मैले यहाँ खनेकोमा चाहिँ। देख्नु सक्नुहुन्छ गाइस, यत्रो बेसी टिपेँ मैले।
कत्रो आयो तर किरा लागेको छ नि दाइ।
ए हो, त रहेछ त नि।
अन्त ल यसले कुन त
कस्तो कस्तो काँटा ल्याउँछ हौ। मेरो हाफ प्यान्ट चिन्थ्यो स्कुलबाट। कहाँ खुने त?
म यहाँ खान्छु देख्छ।
हामी साथी छेउमा भयो खेल्ला।
ठिकै छ नि।
ढुङ्गा
बिहान बिहानै काम गर्नु एक्सर्साइज जस्तो पनि भयो, दामी भइरहेको छ त।
के अरे एक्सर्साइज अरे
एक्सर्साइज एक्सर्साइज
यसलाई चाहिँ के आसना भन्नु? सूर्य आसना के भन्छ?
यसलाई सूर्य आसना आलु आसना।
जोड निस्किँदै रहेछ।
ए आलु खुन्ने भिडियो पो गरेको छ।
मालिक देखाइदिएन आलुको मालिक यत्रो छ अन्त आलु पनि देखाएन।
ल
मालिक, ओ मालिक,
भाइ मसिनो नि खोल्नुपर्छ है, पल्टाउनु पर्छ भाइ, त्यसरी होइन, पलक पलक पल्टाउनु पर्छ।
हजुर आज कसो छ मालिक? आए
मालिक,
मालिक आए मालिक।
खुट्टामा झिप्टेर लाग्छ है त्यो काँटा।
अन्त मालिकले जे भन्यो त्यही भन्नु गर्नुपर्छ नि त्यो फेरि।
हे सुन सुन बैमानी।
यतातिर ठिकै, ऊ यहाँ चाहिँ अलिकति म त रुङ्गा त छुटेको छ।
सो गाइस आलु चाहिँ कत्रो कत्रो फल्ने रहेछ भन्दा पनि जोतेको है,
कसले
सबसेभन्दा बेसी चाहिँ मैले निकाल्दो रहेछ गाइस।
यस्तो ठुल्ठुलो चाहिँ छैन।
ल आयो,
ल
औँची औँची त देखेन है।
भयो भयो
भएको छैन नि,
होइन यहाँ
भयो।
को मालिक चाहिँ यसो खेतलाले कस्तो काम गर्दैछ भने जाँच गर्न आएको अरे। कस्तो खुन्दै रहेछ यता खेतलाहरूले? हँ यी हामीले यत्रो फलाइसक्यो त हौ। बे मकै त यसले त हातले पो गोरो गाडिरहेको छ त।
अन्त उयो है भाइ सुक्छ मकै जाला खै उयो गर्नुहोस्
केले गर्दा
यो साह्रो चङ्खे छ है गाइजहरू। यो चाहिँ हेर्नु चिरे चिरे एउटा
मकै जोगा अब आलु त गइगयो,
साँप निस्किन्छ र अम्लामा
आलु त अल्छी लाग्छ यसपालि त।
मन परेन यो पालिको, पहिला क्या फलेको थियो है। अर्को यहाँको कहाँ गयो यहाँ एउटा मान्छे ऊ टाउको मात्रै निकालेर के गर्दैछ? अङ्चुरिङ माया लाग्दो हेर्नु नि बिचरा।
आज हामी हो प्योर ढेँडो भात खाँदैछ। यो चाहिँ है बस्तीको भात, एकदम मजा आउँछ।
प्योर भन्दा पनि यहाँ मिक्सअप हो आटाको।
मिक्सअप छ तर यो ढेँडो भात खानु चाहिँ एकदम छुट्टै गाइस मजा आउँछ के यो खानु चाहिँ।
प्योर भन्ने त मकैको हुन्छ नि। ल रेमी गयो गर्छु, आज सिधै बात गरौँ
यो खायो भने चाहिँ एकदम डह्रो पनि हुन्छ हो। त्यसले गर्दाखेरि अहिले त बस्तीमा मान्छेहरूले यस्तोहरू खानु छोडिसकेको छ, तर पनि आज हामी चाहिँ ट्राई गर्दैछ गाइस।
माखा। अन्त मम्मीसँग बात गरेछु। ढेँडोसँग चाहिँ दही चाहिँ एकदम दामी मिल्छ। दही चाहिँ यस्तो पाराले जमेको छ हेर्नुहोस्, क्या दामी मम्मीले जमाएको है।
टबी देखाइदिनुहोस्।
अन्त यहाँनिर टबी चाहिँ कुनि किन अल्छी गरेको, त्यो चाहिँ किन अल्छी गरेको भाइ?
तँ नबोल, तँ नबोल,
हँ चियरमा घुक्चुक्कै परेर सुत्छ।
तँ बोल्नु त फेरि एकछिन फोन लड्न छ है,
ल लु अब खाउँ है।
फोन लड्दो रहेछ है।
मान्छेलाई सिट छैन, उसलाई हेर्नु नि राजा जस्तो कुन राखेको त्यहाँ।
यो त फर्काउँछु ल त, चोपाल त लु खा त, यो कहाँ साइड हुन्छ।
लु गाइस ढेँडो गर्नु न।
यस्तो खतरा ढेँडो आइसकेको छ गाइस। दामी भएछ।
दामी, मलाई मिठो लाग्छ ढेँडो। गाइस, सबैजनाले ढेँडो खाइसकेर बाहिर बाहिर सबै निक्लिसक्यो होइन। म भने चाहिँ यी कराईमै दिँदैछु हो, म एक्लै छु। अनि ऊ यहाँ टबीले खाँदैछ, त्यसले पनि धेरै खाएको अरे आज दहीसँग हो। म एक्लै भयो।
लु गाइस, हामीले चाहिँ हो ढेँडो भात पनि खाइसकिसक्यो। अब फेरि पनि काममा लाग्न आँटिरहेको हो। आज हल्का यहाँ काम सकेभरि जाउँ भनेर आलु खुन्नु हो, त्यसले गर्दाखेरि अब मजाले यहाँ खुनिसकेर चाहिँ जानुपर्छ गाइस घरतिर। गाइस, अहिले भने चाहिँ आलुहरू पनि खुनिसक्यो। अन्त मैले पनि ब्यागमा एक ब्याग लगिरहेको छु उसिनेर खानु लागि चाहिँ एकदम दामी दामी थियो नि त। सो त्यसले गर्दा हामीले आलु चाहिँ आज कति बोरा खुन्यौँ भन्दा है 6-7 बोरा जस्तो खुन्यो। ऊ पल्लोपट्टि उन्दी बोरा उन्दी राखिरहेको छ हो, त्यो पनि तपाईँहरूलाई देखाइदिनेवाला छु। सो अब चाहिँ म यहाँदेखि निस्किनुपर्छ किनभने घरमा पनि काम छ हो गाइस। अन्त अब यहाँदेखि निस्किनु आँटिरहेको। ल अब एकैचोटि है, आज चाहिँ मोटो भ्लग गर्दिनँ किनभने मैले उयोहरू ल्याएको छुइनँ कि, त्यसले गर्दाखेरि आज चाहिँ मोटो भ्लग नगरी जान्छु गाइस। ल अब एकैचोटि तल गएर भेटौँ। ल गाइस, अहिले चाहिँ म बजार पनि आइपुगिसक्यो। यहाँनिर दादा चाहिँ बिमार हुनुहुन्छ अरे घरमा, अन्त चाहिँ दबाई पनि लगेर जाउँ भनेर यहाँ दबाई दोकानमा आइपुगिसकेँ। सो दबाई किन्नुपर्ने छ हो गाइस, अब दबाईहरू किनिहालौँ। यो दोकानमा चाहिँ चेन्जै छैन रहेछ, कहिले पनि चेन्जै हुँदैन गाइस, 100को पनि चेन्ज हुँदैन, अरूको पनि चेन्ज हुँदैन कि, त्यो भएर चाहिँ अब चेन्ज गर्नु जाँदैछु पैसा हो। अन्त मात्रै दिने बेला भयो। अङ्कलकोमा जहिले पनि सामान किन्नु जानुहोस् होइन यो दबाई दोकानमा, तर तपाईँको लागि कहिले पनि चेन्ज छ भन्दैन कि गाइस, दुःख हुन्छ नि त त्यो भयो भने चाहिँ। अहिले चाहिँ म चाहिँ दबाईहरू पनि किनेर आइपुगिसक्यो हो। सो दबाई पनि भयो, अनि यहाँनिर लिएर आइसकेको छु हो। यो दबाई ग्यास्ट्रिकको दबाई थियो दादाको हो, त्यसले गर्दाखेरि चेन्जै नपाएको गाइस, त्यस्तो होइदिन्छ। हाम्रो दोकानमा फेरि मेडिकल सप एउटै मात्रै छ कि यहाँनिर चेन्जै पाउँदैन। ल अब यहाँदेखि लाग्नुपर्छ गाइस, एकैचोटि माथि नै गएर भेटौँ। गाइस, अहिले चाहिँ म यहाँ घर उयसमा पनि आइपुगेँ, बाइक राख्ने ठाउँमा हो। अब चाहिँ यहाँदेखि लाग्नुपर्छ, घरमा गएर पनि हल्का हल्का कामहरू छ। अन्त एकदम आज चाहिँ काम गरेकोले होइन जिउहरू पनि दुखिरहेको छ। ल गाइस, अब यहाँदेखि चाहिँ लाग्नुपर्छ। मेरो रानीलाई चाहिँ यहीँ छोडिदिइरहेको छु। पल्लोपट्टि पनि सेम लिएर आएछ गाइस कसको, तर एकदम सेम टु सेम कलर मात्रै भिन्दै हानेको रहेछ क्या।
प्रेमितहरूकोबाट आलु चाहिँ यत्रो बेसी लिएर आएँ होइन मैले। अन्त चाहिँ खुन्नु चाहिँ एकदम मजा आयो, तर जे होस् काम गर्नु है आज एकदम लोकल टाइपको भयो। हेर्नु न आलु यस्तो दामी फलेको छ गाइस, माथिबाट लिएर आएको मैले चाहिँ हो।
ठिकै होइन, घर आइपुगेको। आम्बो पानी पनि जस्तो आइपुग्यो त्यस्तै स्टार्ट भइसकिसक्यो। हेर्नु न भिजेर पनि हल्का लफु लफु भयो हो। अन्त यो आजको भ्लग चाहिँ मेरो एकदम भिलेज टाइपको भयो होइन। यो तपाईँहरूलाई कस्तो भ्लग लाग्छ, सो यो भ्लगलाई पनि यहीँपट्टि राखौँ, नेक्स्ट भ्लगमा भेट्नुपर्छ है। Stay tune, stay happy, see you soon in the next vlog. So bye bye guys.